गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको। ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको। एकदम रत्न पार्कमा माइकै फुकेर ढ्वाङ फुकेर छोरी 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 बुवा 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 भन्नुपर्छ र त्यस कारणले गर्दाखेरि विनयजङजी माथि पनि त्यो खालको अभियोग लागेको छ। या त गाँड कराकर बुढी फोराफोर भयो, एकअर्कालाई समाप्त पार्ने खेल चल्यो। हिजोसम्म बाबा र छोरीको नाउँमा चुम्मा चाटी चल्यो। भनाइको मतलब अनर्थ नलागोस्। मेरो बाबा भन्दा ठुलो कुरो को हुन्छ र? केपी बा भन्दा पनि ज्यादै प्यारो बाबा विनय बा हुनुभयो। होसमा भन्यो कि बेहोसमा भन्यो कि अर्धचेतमा भन्यो कि पूर्णचेतमा भन्यो।
दर्शकवृन्द, सम्पूर्ण मिडियामा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ फ्रेममा देखिराख्नु भएको छ नेकपा युवा नेता तथा पिएचडी होल्डर र सामाजिक अभियन्ता पुण्य गौतमजी हुनुहुन्छ। विशेष गरी आज चाहिँ हामी सामाजिक सञ्जालमा भाइरल भएको विषय र जुन चाहिँ सामाजिक अभियन्ता सपना रोका मगर जुन चाहिँ उहाँलाई चाहिँ बीबीसीले टप 100मा राखेर सूचीकृत भइसकेपछि विनयजङका छोरी भनेर पनि चिनेको थियो। कुनै समयमा उहाँ चाहिँ बेवारिस लास व्यवस्थापनका एक सदस्य हुनुहुन्थ्यो। पछिल्लो अवस्थामा बाबु छोरीको बिचमा पनि एउटा मनमुटाव भइसकेपछि एउटा मुद्दा मामलासम्म पुगेको छ र त्यो केस चाहिँ अहिले प्रहरीले भर्खरै विनयजङ बस्नेत जो चाहिँ सपनाका बाबा भनेर पनि चिनिन्छ उहाँलाई चाहिँ गोङ्गोबाट पक्राउ गरिसकेको छ। र यस एक्सक्लुसिभ भिडियोमा के छ भने सपना बहिनीको चाहिँ 4-5 दिनदेखि फेसबुक पनि डिएक्टिभ थियो र यो विषयमा चाहिँ भर्खरै उहाँले एक्टिभ गरेर एउटा स्ट्याटस पनि लेख्नु भएको छ। यस विषयमा हाम्रो पुण्य गौतमजीको विश्लेषण के छ र उहाँले बुझ्नुभएको के रहेछ यो केसबाट उहाँ नजिकबाट रहेर पनि अध्ययन र विश्लेषण गरिराख्नु भएकोले उहाँलाई आज हामी स्वागत गर्न र केही प्रश्न सोध्न गइरहेछौँ। पुण्यजी, स्वागत छ।
हजुर, मोरी मोरी धन्यवाद।
मैले ओपनिङमा नै भनिहालेँ, के बुझ्नु भएको छ खासमा?
अपडेट गरियो, विभिन्न प्रशासनिक निकायहरूसँग पनि सोधपुछ गर्ने काम गरियो, आफ्नो हैसियत अनुसार गच्छे अनुसार सूचना प्राप्त गर्ने काम पनि भएको छ र सबैतिरको सूचनालाई एनालाइसिस गर्दा विनयजङ बस्नेतजी आज दिउँसो पक्का पक्की गिरफ्तार हुनुभएको छ र त्यो पनि गोङ्गोबु वरिपरिबाट गिरफ्तार हुनुभएको छ।
हजुर हजुर हजुर,
अब गिरफ्तार कसरी हुनुभयो? कसैले भन्छन् गेस्ट हाउसबाट गिरफ्तार हुनुभयो, कसैले भन्छन् भाग्दा भाग्दै च्याप्पै त्यो चुवाबिल्लीको खेल जस्तो च्याप्पै पक्राउ पर्नुभयो, कसैले के भन्छन् कसैले के भन्छन्। अब पवित्रा लामाजी र विनयजी गेस्ट हाउसबाट पक्राउ भनेर कसैले भनिदिन्छन्। अब यो टाइपका सनसनीखेज समाचार कसरी पक्राउ पर्नुभयो, के गर्नुभयो, यो चाहिँ पुलिसलाई सोध्नु पर्ला, प्रहरी प्रवक्ता। मेरो कन्सर्न के हो भने विनयजङजी पक्राउ पर्नुभएको सोह्रै आना साँचो हो, उहाँ पक्राउ पर्नुभएको छ र अहिले राज्यको नियन्त्रणमा हुनुहुन्छ र उहाँ पक्राउ पर्नु भनेको कुनै दाउद इब्राहिम वा छोटा राजनलाई इन्टरपोलले कर्यापझ्याप बनाए जस्तो ठुलो घटना होइन। राज्यको नजरमा यो मामुली घटना हो, तर सोसाइटीको नजरमा यो ठुलो घटना बनेर आयो। भ्वाङ पर्यो, 303 को गोली लाग्दाखेरि मान्छेलाई हाम्रा शहीद साथीहरूको हामीले छाती देखेका थियौँ। यहाँबाट छेड्दा केही पनि प्वाल हुँदैन, यतापट्टि यत्रो भ्वाङ पार्छ। त्यसै गरी हाम्रो राज्यको नजरबाट सानो प्वाल छ, तर पब्लिकले ठुलो प्वाल देख्यो, भ्वाङ देख्यो। र सपना नानुको ठिक भन्नुभयो तपाईँले, मैले पनि भर्खर हेरेँ, मसँग पनि म्युचुअल फ्रेन्ड हुनुहुन्छ, उहाँले केही दिन यता आफ्नै साथी हुनुहुन्छ, सरी फेसबुकै साथी हुनुहुन्छ, र केही दिन यता उहाँले आफ्नो फेसबुकलाई डिएक्टिभ गराउनु भएको थियो।
म्युचुअल फ्रेन्ड होइन, आफ्नै साथी हुनुहुन्छ फेसबुकमा।
यानि कि उहाँलाई तनाव दिइरहेको थियो, जुन प्रतिक्रियाहरू स्ट्याटस आदि इत्यादिले तनाव दिएपछि मान्छेले डिएक्टिभ गर्छन् र उहाँ तुरन्त हौसिएर बडो खुसी भएर यस्तो लाग्छ कि विनयजीले उहाँलाई छोरी भनेको दिनभन्दा आज उहाँ ज्यादै खुसी हुनुहुन्छ र अत्यन्तै खुसी भएर हौसिएर ल हेर कुकर्मी कसरी पक्राउ पर्यो भनेर धारे हात लगाउनु भएको छ। उहाँ बडो भावुक मुद्रामा पनि हुनुहुन्थ्यो होला पहिला, अहिले चाहिँ खुसी मुद्रामा देखिनु भएको छ। र यो कुरा सपनाले आफ्नो स्ट्याटस मार्फत आखिर गल्ती गर्नेहरू, अपराध गर्नेहरू जहाँबाट भने पनि पक्राउ पर्दा रहेछन्, ढिलो चाँडो हो, मलाई आधी इन्साफ त मिल्यो है भन्ने भाव पनि प्रकट गर्नुभएको छ।
के एउटा साँच्चीकै त्यो एउटा विनयजङले त्यो हरकत गरेको भए होइन, जुन कुराहरू जुन मिडियामा आएको छ त्यो नै गरेको भए त विनयजङ पक्राउ पर्नु ठिक पनि त हो नि त, होइन र?
ए बाबा, एउटा कुरा के हुन्छ भने जब जब बतास चल्छ तब तब पात हल्लिन्छ, अगुल्टो ठोसेपछि बल्छ। घटनाहरू त घटे, विभिन्न प्रकरणहरू त सतहमा आए। विनयजीले पनि मदिराको सुरमै होला सायद, भोलि उहाँले अदालतमा बयान दिँदा म त मदिरामा धुत थिएँ त्यसकारण बोल्दिनँ पनि भन्न सक्नुहुन्छ।
होइन, मदिरा पान गरेको बेला जे बोल्दा पनि पाइयो त पुण्यजी, पाइएन नि त।
ए बाबा, अब नारायण गोपालको एउटा गीत तपाईँले सुन्नुभएको छ नि, गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला भनेर कानुनभन्दा ज्यादा रक्सी खाएको बेला कानुनले पनि त्यसलाई नजरअन्दाज गर्छ भन्ने टाइपको सन्देश नारायण गोपाल स्वर सम्राटले उर्याइदिनु भएको छ। मेरो भनाइको मतलब के हो भने अदालतमा यस्तो पनि चल्दो रहेछ कि तपाईँ हामी जति इनोसेन्ट हुँदैन नि त। होसमा भन्यो कि बेहोसमा भन्यो कि अर्धचेतमा भन्यो कि पूर्णचेतमा भन्यो, त्यो छानबिन हुँदो रहेछ। अल्कोहलिक मान्छेको अल्कोहलिक भनाइ होला भनेर पनि उसले भनिदिन सक्छ। तपाईँलाई यतिसम्म थाहा होला कि कतिपय क्रूर अपराधीहरूलाई अदालतमा बयान गराउँदा यो मानसिक रोगी छ भनेर प्रमाणित गरिदियो भने अपराधबाट मुक्ति पाएको पनि तपाईँलाई थाहा छ। अब यो केस राज्यको नियन्त्रणमा छ, अदालतमा केस चलेको छ कि छैन हामीलाई थाहा छैन। शान्ति सुरक्षा अन्तर्गत अभद्र व्यवहार अन्तर्गत विनयजीलाई कराबजाब बनाइएको छ। सपना नानुले लामो स्ट्याटस लेख्नु भएको छ।
होइन, यसो छ है पुण्यजी, कतिपय चाहिँ कुराहरूमा चाहिँ बाहिर के हल्ला आएको छ भने सामाजिक सञ्जालमा त्यो पो देखाइएको त, भित्र मुद्दा त अरू पनि छ, 5-7वटा छ भन्ने कुरा पनि छ।
हो, मैले 5-7वटा चाहिँ होइन, मैले 3टासम्म मुद्दा ठोकेको भन्ने कता कता घाइरो गएर सुनेको छु।
हजुर हजुर,
सेक्सुअल ह्यारेसमेन्ट एउटा मुद्दा जस अन्तर्गत अलिकति कडै सजाय हुन सक्छ। दोस्रो मुद्दा चाहिँ किर्ते जालसाजी, ठगी आदि इत्यादि भनेर उहाँहरूले विभिन्न खालका मुद्दाहरूको फाइल तयार गरेको होइन।
कसलाई ठग्नु भएछ, कसलाई ठग्नु भएछ?
मतलब यो विदेशबाट आएको रकम कलम एकले अर्कालाई अभियोग लगाएका छन् नि त। विनयजीले सपनाजीलाई मुस्नी, सपना नानुले विनयजङ बस्नेत भन्ने, अब जसले रकम पठाएको सही ठाउँमा सदुपयोग नभएको गुनासो पनि आइरहेको छ। अब विनयजीले मेरो 87,000 रुपियाँ कहाँ कसले लयो भनेर भन्नुभएको थियो। अनुपजीले भिडियो बनाएर होइन भनेर उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ। त्यो पैसा बुझाएको छु भन्ने उहाँको स्पष्टीकरण आएको छ। सपना नानुले पैसा लगेको भनेर उहाँले जाली झेली खालको आरोप लगाउनु भयो या के हो आरोप लगाउनु भएको छ। त्यस कारणले गर्दाखेरि विनयजङजीमाथि पनि त्यो खालको अभियोग लागेको छ। या त गाँड कराकर बुढी फोराफोर भयो, एकअर्कालाई समाप्त पार्ने खेल चल्यो। हिजोसम्म बाबा र छोरीको नाउँमा चुम्मा चाटी चल्यो। भनाइको मतलब अनर्थ नलागोस्। मेरो बाबाभन्दा ठुलो कुरो को हुन्छ र केपी बाबाभन्दा पनि ज्यादै प्यारो बाबा विनय बा हुनुभयो। आज मेरो छोरी भन्दै फेरि उहाँले खुट्टा पनि ढोग्नुभयो। के के चलेन, नाटकै हो, नौटङ्की नै हो भन्ने गरी दुईटाको सम्बन्ध, पिता र पुत्री असली मेरो पनि छोरी छ यार। अब त्यस्तो खालको लडी र बुढी त गरिँदैन नि, आफ्नो लिमिटेसन हुन्छ बाउ छोरीको बिचको। के हल्ला गरेर भोकल लाउड एकदम रत्न पार्कमा माइकै फोकेर ढ्वाङ फोकेर छोरी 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 बुवा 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 भन्नुपर्छ र पर्दैन नि त। त्यसका आफ्ना मर्यादा छन्, सीमा छन्, कसरी जाने भन्ने एउटा ट्र्याक रेकर्ड हुन्छ, हिस्ट्री हुन्छ त्यसको। त्यस कारणले गर्दाखेरि त्यो सम्बन्ध आफैमा उग्रवादी थियो। हरेक उग्रवादको दक्षिण पन्थमा पतन हुन्छ।
कसरी उग्रवादी भन्नुहुन्छ एउटा पवित्र सम्बन्धलाई कसरी उग्रवादी भन्नुहुन्छ बाबुछोरीको सम्बन्धलाई?
उग्रवादी त थियो, बाउले बाउ भन्ने पिता भन्ने बित्तिकै छोरीको खुट्टा ढोग्न अलिकति मिल्दैन, हाम्रो संस्कारले दिँदैन।
कसरी त्यो पुष्टि गर्नुहोस्।
त्यहाँ उग्रवादी मैले किन भनेको भने बदम खाएको सुन्तला छोडाको टाइपको कतिवटा भिडियो बन्यो, कति आत्मीयता। अब मैले पहिला भेट्दा पनि एउटा गोल मङ्गल अनुहारको सुन्दर चेहराको हँसमुख तिनै सपनालाई भेटेको थिएँ। विनयजीले भन्नुभयो मेरो छोरी पुण्यदाई भन्नुभयो, महिनाले जेठो हुनाले दाई भन्ने अधिकार पनि उहाँले राख्नुहुँदो। मार्क्सवादी भएर पनि मार्क्स नलगाउने पुण्यदाई ल सपना छोरी देऊ त भन्नुभयो। पछि बुझेको त जन्म दिएको छोरी चाहिँ होइन, मैले चाहिँ यसो सोचेको अन्तर्जातीय विवाहको प्रमाणपत्र त होइन भन्ठानेको थिएँ, होइन रहेछ,
ए तपाईँले चाहिँ पहिला छोरी भनेर विनयजङले सम्बोधन गर्दाखेरि विनयजङले छोरी लुकाएर राखेको रहेछ, आफ्नै छोरी ल्यायो भन्नुभएको,
लुकाएको होइन। अब दृश्यमा नदेखिन सक्छन् नि त, पिता पो देखिए पुत्री नदेखिन सक्छन्। तपाईँले के डाक्टर सुरेन्द्र केसीको सन्तान देख्नु भएको छ र? हाम्रो देख्नु भएको छ, तपाईँको पनि देखिँदैन नि त। त्यसकारण त्यो जरुरी हुँदैन।
हाम्रो त छैन।
होइन, मतलब भयो भने पनि जरुरी छैन नि। तपाईँले अहिले भनौँ न एकछिनको लागि हरेक मान्छेले आफ्ना सन्तान प्रदर्शन गर्नुपर्छ भन्ने जरुरी पनि छैन। म विषयवस्तुमा सिधै जान चाहन्छु। आज सपना नानु पक्राउ के अरे विनयजङजी पक्राउ परिसकेपछि अहिले न्युजको बाढी आएको छ, भाइरल कन्टेन्ट बनेको छ, राष्ट्रिय विषय जस्तो भएको छ। एक बिहानै
होइन, राष्ट्रिय विषय नै भयो, अहिले राष्ट्रिय मिडियाहरूले सबैले कभरेज गरेको छ।
हो, ठिक भन्नुभयो, यसलाई अब कति कुन घटनालाई कति महत्त्व दिने, हाम्रो प्रायोरिटी सेटिङ पनि वास्तवमा झुरपटास छ। एक बिहानै कसैले भन्यो विनयजीले यो धरती छोड्नुभयो, परलोक हुनुभयो। मैले सोधेँ को विनय? विनय घिमिरे, विनय गौतम, विनय अधिकारी अथवा को विनय भनी? विनयजङजी भन्नुभयो। विनयजङजी त अनेक हुनुहुन्छ, कुन विनयजङ? फेरि उताबाट जवाफ आयो विनयजङ बस्नेत। मैले भने फेसबुकमा यसो विनयजङ बस्नेत खोज्नुहोस्, पचासौँ बिसौँजना फेला पार्नुहुन्छ, कुन चाहिँ विनयजङ बस्नेत? मैले यो यस मानेमा भनेको थिएँ कि म पुरा पुरा आत्मविश्वासमा थिएँ, विनयजङ बस्नेत बरु चरेस खानु होला, मदिरामा डुब्नु होला, उहाँले अपहत्या गर्नुहुन्न, आत्महत्या गर्नुहुन्न। उहाँ अहिले तत्काल परलोक पनि हुने खालको उहाँको न स्वास्थ्य बिग्रिएको छ न केही छ, उहाँ त बाँचेर लामो आयु बाँचेर केही गर्न चाहने मान्छे हो भनेर हो।
त्यो त फेरि विनयकै टिमबाट आयो नि त, त्यो स्टार्ट
त्यो खालको स्ट्याटस आइसकेपछि मैले के भनेको थिएँ भने विनयजङ बस्नेत, उही विनयजङ बस्नेत, बेवारिसे लासहरू जलाउने विनय बस्नेतले यो धरती छोड्नु भएको छैन भन्ने मैले ठोकुवा गरेर भनेको थिएँ। अब विनयजङ बस्नेतलाई जिउँदो लास बनाएर, बेवारिसे लास बनाएर हिजोसम्म सपना नानुसँग मिलेर अथवा अरूसँग मिलेर हामीलाई साक्षी राखेर उहाँले थुप्रै बेवारिसे लास जलाउनु भयो। उहाँलाई जिउँदो लास, जिउँदो बेवारिसे लास बनाएर जलाउन चाहने विलियम सेक्सपियरको त्यो पात्रभन्दा पनि कुख्यात पात्र को होला त्यो घटिया? यसो खोज्दै जानुस् तपाईँ, धेरै क्लु मिल्न सक्छ। र पूजा विश्वकर्माजीको दिदी, तपाईँ समथिङ गुरुङसँग बिहा गरेको हुनाले गुरुङ थर छ तपाईँको, मैले नाम बिर्सेँ, यदि तपाईँहरूको सम्झना छ भने नाम मलाई बताइदिनु होला।
पुनम गुरुङ
पुनम गुरुङजी मैले सिलौटो रेस्टुरेन्टमा भेटेको पनि थिएँ, मसँग टिकटक सेल्फी पनि लिनुभएको थियो उहाँले। र उहाँले चाहिँ विनयजीले धरती छोडेको परलोक भएको भन्ने खालको ओहो हो, त्यो क्रूर ठट्टा हो, त्यस्तो ढङ्गको ठट्टा गर्नु हुँदैन।
त्यो लेख्न मिल्थ्यो
हुन त टम क्रुजलाई पनि सामाजिक सञ्जालले बेला बेलामा मारेकै छ, तर उहाँ जिउँदो हुनुहुन्छ, एकदम अगाडि बढ्नु भएको छ।
होइन? यस्तो चाहिँ यो नेपाली समाज चाहिँ जस्तै नमरेको मान्छेहरूलाई पनि जस्तै पछिल्लो अवस्थामा मनोज गजुरेलको कुरा पनि जोडिन्छ, जस्तै राष्ट्रपति होइन राष्ट्रकवि माधवप्रसाद घिमिरेको पनि एउटा अफवाह भयो।
हजुर हजुर,
हरेक कुराहरूमा मान्छेहरू चाहिँ यो चाहिँ गरेर के पाउँछ र के मिल्छ क्या सन्तुष्टि?
कहिलेकाहीँ त अलक्षिण लाग्छ। एपिजे अब्दुल कलाम जिउँदै थिए, गाउँतिर एउटा हल्ला फैलिएछ मरे भनेर उता शोकमग्न भएछन्, त्यसको भोलि हो कि पर्सिपल्ट उहाँ पनि बित्नुभयो। त्यसकारण कहिलेकाहीँ यो लोधर लाग्छ, श्राप लाग्छ अथवा अलक्षिण लाग्छ। कहिलेकाहीँ चाहिँ पुतला जलाए पनि भुतला जल्दैन भने जस्तै जसलाई रिप भनिन्छ त्यसको आयु बढेरै गएको मैले देखेको छु। हुन त हेर्नुहोस्, दुई कारणले यस्ता कुरा आउँछन्। एउटा अरूप्रति रिस, घृणा, एकदमै अरूलाई समाप्त पार्ने अत्यन्तै निर्घिणी, दानवी, राक्षसी, क्रूर तरिकाको प्रतिशोधी मान्छेले यस्तो घटना घटाउँछन्, हल्ला चलाउँछन्। अर्को चाहिँ कस्तो मान्छेले चलाउँछन् भने जस्तो भेस्टेड इन्ट्रेस्ट सहितका, केही समय अगाडि युनिटीको टिमको एउटा मेम्बर जो विदेश जाने ठिक्क तयारी परेका रहेछन्, उनको लास जलाइयो भनेर डमी लास आर्यघाटमा देखाएर त्यो चियानमा पोलेको देखाएर पुलिसको आँखामा छारो हालियो। नेपाल प्रहरी जस्तो अत्यन्तै चतुर संस्थालाई पनि केही समय छलसाम गर्ने काम गरियो, तर झुटो टिक्दैन, सत्य डग्दैन भने जस्तो अन्तत उनी कराब भए। सायद यहाँ पनि एउटा लक्ष्य राखिएको थियो कि अब जब विनयजङजी बित्नुभयो भनिसकेपछि एक कामले दुई, एक पन्थ, एक काम दुई पन्थ, एक तीरले दुई शिकार भए जस्तो एउटा विनयजीप्रति कठै भएर विनय बाबु भनेर सबैले आँसु बगाउनेछन्, उहाँलाई माया गर्नेछन्, उहाँप्रति सिम्पथी दर्शाउनेछन् भन्ने एङ्गल पनि एउटा हुनसक्छ। अर्को के हुनसक्छ भने विनयजङ बस्नेत अब रहनु भएन, के खोज्नु, यो फाइल बन्द गरौँ भनेर उहाँलाई विषय डाइभर्ट गराउन खोजेको पनि हुनसक्छ। जे होस्, यस्तो खालको निन्दनीय पोस्ट कसैले पनि नराख्नु, कसैले सेयर नगर्नु।
जस्तै पुणे जाँदा जाँदै के तपाईँहरू सामाजिक अभियन्ताहरूलाई चाहिँ पछिल्लो अवस्थामा एकदमै आरोपहरू आइरहेको छ होइन?
हजुर,
तपाईँहरू चाहिँ जस्तै कुखुरा मर्दा नि पुग्नुहुन्छ अरे, बाख्रा मर्दा नि पुग्नुहुन्छ, जस्तै बोल्ने कुरा नि नबोल्याएको छ, नबोल्ने कुरा नि बोल्याएको छ भन्ने आरोप पनि आएको छ नि त, के हो खासमा?
अब को को पुगे त्यसको हिसाब किताब चाहिँ उहाँहरूले राख्नु होला। कुखुरा बाख्रा पनि प्राणी नै हुन्, तिनीहरूको हत्या हुनु हुँदैन। अब त्यस्तो संयोग परेर काहीँ काहीँ कुखुरा मरेकै बेला त्यही बाटो हिँडियो भने छुट्टै कुरा हो, अथवा बाख्रा ढलेको बेलामा त्यही बाटोबाट हिँडियो, कति खसी ढाल्छन्, हाम्रो कारण ढलेको हो त। त्यस कारणले गर्दाखेरि ती संयोग गरेर यसो भनिन्छ।
होइन, कुरल ड्राइभर नगर्नु न त, पछिल्लो अवस्था सामाजिक अभियन्ता त लास्टै बदनाम हुँदै गयो नि त अन्त्यमा त।
यस्तो होइन, डाइभर्ट गरेको होइन मैले, होइन, बदनाम भन्दा पनि सामाजिक अभियन्ता भनेर मैले आफूलाई भन्न रुचाएको छैन, तपाईँलाई पनि कसैले त्यही ट्याग भिराउलान्। अहिले त के छ, अब उही पहिला पहिला भनिन्थ्यो कि दिउँसो दिउँसो एमाले, राति राति माओवादी भन्थे क्या, अथवा त्यही मान्छे छापमार पनि बनेको छ, स्टुडेन्ट नेता पनि बनेको छ, नेता पनि बनेको छ भने जस्तै अब अहिले एक मान्छे अनेक रूप, देखेको छु मैले। त्यही मान्छे सामाजिक अभियन्ता पनि बनेको छ, मिडियाकर्मी पनि बनेको छ, नेता पनि बनेको छ।
तपाईँ चाहिँ के हो खासमा?
म त अब मैले आफूलाई परिभाषित गर्दिनँ, म एउटा मानवतावादी राजनीतिक कर्मी हुँ।
जस्तै कि पछिल्लो अवस्थामा यो तपाईँहरू जस्तो राजनीतिक कर्मीहरूले कसैको जीवनलाई, मैले यो प्रश्न गरिरहेको छु कमेन्टमा आएको कुराहरूलाई, कसैको जीवनलाई लिएर कुराकानी गर्न, त्यसलाई बढावा दिन उचित होला र के उपयुक्त छ यो?
होइन, समाजले यदि तपाईँको कुरा सुन्न चाहन्छ भने तपाईँले ती विचारहरू राख्नुपर्छ, तर तथ्य र प्रमाणमा आएर त्यसको आधारमा राख्नुपर्छ। गाली गलौज गर्नु हुँदैन, हिलो छाप्नु हुँदैन, खुट्टा तान्नु हुँदैन, रचनात्मक हुनुपर्छ।
हस्, समय र सन्दर्भको लागि धन्यवाद।
धन्यवाद। र विनय र सपनाको यो जो फन्डा छ, यो केस छ, यसले अझै केही दिन डोडेलो लगाउने सम्भावना बढ्यो।
पुण्य गौतमको व्यस्तता बढ्यो होइन यो विषय?
धन्यवाद। होइन, मेरो व्यस्तता बढोस् नबढोस्, तपाईँहरूको सक्रियता चाहिँ जरुर बढ्यो।
हस्।
धन्यवाद।